तर सुदन गुरुङ आयो त्यसपछि।
सुदन गुरुङले प्रहरीलाई
फेरि यति नराम्रोसित उनीहरूले के गर्यो भनेको चाहिँ सुदन गुरुङ युवतीसँग हामी पारिवारिक हाम्रो साथीभाइहरूसँग हामी गएको हुन्छौँ होइन, हामी कतिवटा ठाउँहरू हामी जान्छौँ, कुन ठाउँमा अब हामी के खान्छौँ होला, के गर्छौँ होला, त्यो पारिवारिक आफ्नो सम्बन्धहरू हुन्छ त्यहाँ होइन, साथीभाइहरू हुन्छ होइन। त्यही पनि त्यतिखेर त त्यो नाकाको लागि गएको थियो, नाकामा के गर्नुपर्छ कि भनेर गएको थियौँ हामी त सबैजना, हामी चार पाँचजना गएको हो। तर अब त्यहाँ चाहिँ आज मेरो विचारमा त्यो रिजोर्टले उ त्यो पनि निकाल्यो भनेर सुनिरहेको थिएँ, प्रेस विज्ञप्ति निकालेछ अरे, उनीहरूको कर्मचारीलाई धम्काएर रहेछ, तर्साएर रहेछ, यो भन त्यो भन भनेर त्यो मिडियाले बनाएर रहेछ कि त्यस्तो नि बनाएर रहेछ।
मिडिया नै तपाईँमाथि हाबी भइरहेको छ अहिले।
अब यस्तो छ क्या, कतिजना मिडियाहरू अब कतिजना मिडियाहरू चाहिँ अब पार्टीबाट छन् नि त, कतिजनाहरू त पार्टीबाट फन्डेड छन् होइन।
यस्तो भयो।
अब त्यो पार्टीको त्यो गरेको मात्रै हो कि त्यो कार्यकर्ताहरू हुन् कि पत्रकार होइन कि, पत्रकार हुन्छ स्वच्छ हुन्छ नि त, यस्तो कहाँ गतिछाडा हुन्छ त होइन, स्वच्छ हुन्छ नि पत्रकार हुन्छ, कहाँ त्यस्तो एउटा क्लिक बेट जस्तो बनाएर सुदन गुरुङ युवतीसँग भनेर त्यसरी त होइन।
तर एउटा कस्तो नराम्रो शब्द वर्ड लेखेको छ तपाईँले याद गर्नु भएको छ, कोट गर्नु भएको छ?
अनि त्यो कोट गरेको छु मैले। त्यो सबै कुराहरू चाहिँ त्यो विषयवस्तुहरू चाहिँ हामीले अहिले प्रेस काउन्सिलमा गएर हामीले बुझिदिन्छौँ। अब यो चाहिँ अति नै भयो नि त अब त होइन, किनभने अब धेरै गर्नु पनि हुँदैन क्या मान्छेलाई क्या। म त चुप लाएर बस्नु सक्ने मान्छे चाहिँ होइन खासमा, तर अब एउटा जनताको प्रतिनिधि हुँदै गर्दाखेरि कति कुरा सहनुपर्छ भन्ने मैले बुझेको छु कि अहिलेदेखि नै सहने जेनजी सहिरहेको, अहिलेसम्म सहिरहेको छौँ, तर अब चाहिँ सहने अवस्थामा चाहिँ हामी छौँ। त्यो युवती कसैको दिदी होला, कसैको बहिनी होला होइन, कसैको आमा होला होइन। हामी त अब चार पाँचजना गएका थियौँ त्यसमाथि, तर प्रसङ्ग किन युवती मात्र भनेर भनियो त, कुरा त्यो हो नि त।
तपाईँ अब गृहमन्त्रीमा आउनुहुन्छ भन्ने आशंकाले उहाँहरूले त्यस्तो लेख्नुभयो भन्न खोज्नु भएको के हो?
अब डराएको छ नि धेरैजनाहरू होइन, मेन कुरा त्यही नै हो। अब डराउनु भएको छ धेरै जस्तो, त्यस्तो डराउनु पर्दैन अब काम होइन, अब त्यो मै फर्काउँछु भन्ने के छ?
डराउनु पर्दैन भन्दा पनि भ्रष्टाचारीहरू चाहिँ डराउनु पर्यो गृहमन्त्री सुदन गुरुङसँग।
भ्रष्टाचारीहरू त डराउनै परिहाल्यो नि, त्यो त हरेकजनासँग डराउनु, यो सरकारसँग डराउनु पर्ने भ्रष्टाचारीहरू त।
त्यो भेडेटारको जग्गाको विषय चाहिँ के हो भने?
अब जग्गाको विषय सबै सम्पत्ति छानबिन आयोगले बनाउँदैछ होइन, त्यो सबै सम्पत्तिको उ त्यो रिपोर्टले भन्छ होइन, त्यसले नै भन्छ। अब
जग्गा तपाईँले 6-7 लाखमै किन्नुभयो
त्यस्तो भन्नेले त के के भन्छ, त्यसो अहिले म के चाइनिज हो? म नेपाली, म।